उहाँ बहुरूपधारी हुनुहुन्छ, त्यो स्पष्ट लेखिएको छ, बहुरूपधारी। त्यसो भएर अहिले हाम्रो चलिराखेकोमा 84 मष्ट, 64 मष्ट, 18 भाइ मष्ट, 12 भाइ मष्ट भन्ने पनि चलन छ। अब एउटा एउटा नामबाट अब ठाउँ अनुसारको शब्द अनुसारमा छ। आदि मष्ट, दारे मष्ट, शान्त मष्ट, महामष्ट, रुमाल मष्ट, अग्नि मष्ट, कावा मष्ट, दुधे मष्ट, रामपाल मष्ट, सुलपाल मष्ट, गोवर्धन मष्ट, क्षेत्रपाल मष्ट, भैरव मष्ट, खिउरे मष्ट, बाबिरा मष्ट, आदिबार खप्पर मष्ट, यस्तो किसिमको मष्टको विविध नामहरू मष्टको हिसाबबाट उहाँहरूको जुनसुकै अगाडि नाम भए पनि लास्टमा मष्टै छ, सचित 8 मलै छ। अब 8 मले लिएको रूपमा आयो सदाशिवले, यसरी बुझ्नुपर्छ। बहुरूपधारी, बहुरूपधारीले सृष्टि गर्नलाई अब के बन्नुभयो त? सर्वप्रथम यो शरीर सञ्चालन गर्नलाई नाद ब्रह्मको उद्भव नभइकन हुँदैन। उहाँ षड्गुण सम्पन्न हुनुहुन्छ। उहाँ षड्गुण, षड्गुण भनेको यो सम्पन्न होइन, ज्ञान, वीर्य, तेज, बल, ऐश्वर्य, यी चाहिँ षड्गुणसँग सम्बन्धित आउँछ। जुन कारणले उहाँले सृष्टि गर्नको निम्ति प्रभुले पहिलो रूप अब आदि नारायणको रूप लिएको पाइन्छ। त्यसो भएर अब आदि मष्ट भन्ने पनि हुने भइसक्यो त्यहाँ। हेर्नुहोस्, आदि नारायण, आदि नारायण सृष्टि गर्नको निम्ति त्यो रूप लिन भएको पाइन्छ उहाँले। उहाँ आफू जस्ता तस्तै हुनुहुन्छ, किन क्षेत्रज्ञको रूपमा आदि नारायण सिद्ध गरेपछि आदि नारायण क्षेत्रज्ञ भने आत्माको रूपमा हाम्रो हृदयमा फेरि यता आत्माको रूपमा बस्नु भएको छ, अष्टदल कमलको बिचमा आदि नारायण। अभय शङ्ख चक्र र गदा लिएको श्याम वर्ण हुनुभएको, स्वर्ण मुकुट स्वर्ण गणा लाउनु भएको, पीताम्बर पहिरिनु भएको यो आदि नारायण भगवान हो। अब आदि नारायणले के गर्नु त सृष्टि गर्नको निम्ति स्वयं आफै विष्णु भन्नुभयो। उहाँ चाहिँ स्वयं विष्णु, शङ्ख चक्र गदा पद्मधारी आफै भन्नुभयो। अनि सङ्कर्षण वासुदेव, आफै सङ्कर्षण वासुदेव भन्नुभयो होला, अनि प्रद्युम्न वासुदेव, अनि अनिरुद्ध वासुदेव भन्नुभयो। उहाँ समानै छन् यी तिनटै। फेरि उहाँहरू सबैले ध्यान गर्नेवाला रूपमा मैले अघि भनिसकेँ, सदाक्षदेव सदाशिव निरञ्जन। अर्को हिसाबले तपाईँ जानुहुन्छ भने निरञ्जन नारायण भन्ने पनि भयो त्यहाँ तपाईँहरू सब। त्यसको मन्त्र छ अलग, उहाँको शक्तिको मन्त्र अलग छ। जस्तो आदि नारायणको आदि लक्ष्मी छ भने विष्णु भगवानको महालक्ष्मी, दुई हातमा कमल लिएको अभय वर लिएको उहाँको रूप छ, जसलाई कमला पनि भनिन्छ। अब हामीले बुझ्नु पर्यो, सङ्कर्षणको कीर्ति छ भने प्रद्युम्नको जया छ भने अनिरुद्धको महामाया भगवती हो। सृष्टि त्यसो भएको छैन। यसरी सृष्टि भइसकिसकेपछि अनिरुद्ध ब्रह्मा बन्नुभयो, प्रद्युम्न विष्णु बन्नुभयो, सङ्कर्षण रुद्र भगवान महारुद्र पशुपतिनाथ बन्नुभयो। अब कुलदेवताको रहेछ, मष्टको रहेछ, मष्ट। अब यहाँ आउँछ भोग खानेको कुरा। अब बाजुराको पुजारीसँग मैले कुरा गरिसकेपछि पूजा त्यहाँ कसरी हुन्छ मैले सोधेँ। अब हामीले बुझ्नुपर्ने कुरा, अहिलेको हिसाबमा सबैभन्दा पुरानो मन्दिर 200-400 वर्ष उनलाई कहिले त्यो बनाएको भन्ने नै थाहा छैन। उहाँ 3 पुस्तादेखिको जिजी बाजे, बाजे र बाउ पछिको उहाँ 8 वर्षको उमेरमा पुजारी बनाएर छ। उहाँ 8 वर्षको उमेरदेखिको देउता आउने रहेछ उहाँलाई, त्यो कुलदेउता चढाएर छ। पुजारी बन्नु भयो नि त, पुजारी नबन्ने त भएन। अब त्यहाँ के भयो त भन्दाखेरिमा त्यसरी भएको हुनाले उहाँ चाहिँलाई मैले सोधेपछि अब मौका पाइयो, किनभने अब अरूसँग खोज्न जाने कुरा नै आएन, बाहिर देउता बसेर भन्नेको मात्रै कुरा पनि आएन। त्यो त 2200 2400 राज्य हुँदाखेरिमा पनि त्यो बेलादेखिको आएको पूजाको सिस्टम भएको मन्दिर हो त्यो। अन्त छ, अन्त कुनै रुखमुनि पूजा गर्ने, अनेक पूजा गर्ने, यो किसिमको परम्परा चलिराखेको छ। थियो हाम्रै पनि बाई पूजा गर्नुको रुखमुनि गर्थ्यौँ, कणकुलोमा पूजा गर्थ्यौँ, त्यो वर्षपछि ढुङ्गा लिएर आउँथ्यौँ, राख्ने पूजा गर्थ्यौँ, ढुङ्गा सेलाउँथ्यौँ। यो हाम्रो परम्परै थियो। हामी कहाँ पनि हाम्रा हजुरबा त्यतिखेर मेरो कान्छा हजुरबा हुनुहुन्थ्यो कृष्णबहादुर, मुख्य। अब उहाँलाई चाहिँ नि के अरे उहाँबाट मैले कुलदेवताको सबै कुरा थाहा पाएको र मलाई कुलदेवताले कृपा गरेको कुरा मैले यहाँ खोलिरहन्न, यो बडो रहस्यमय छ। कुलदेवताले नै दीक्षा दिया हो मलाई पहिला 2035 सालमा। यति चाहिँ अलिकति जानकारी दिन्छु म। 35 साल असार 17 गते राति हरिशयनी एकादशीको दिन राति 8 बजेतिर त्रिशुलीमा म सधैँ त्यहाँ जागिर थियो, सधैँ म 5 बजे छुटेपछि त्रिशुलीमा ध्यान गर्न जान्थेँ। त्यही बेला मैले कुलदेवताको केही पनि नजाने रुँदा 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 भगवान्सँग प्रार्थना पर्दा गर्दा कुलदेवतासँग प्रार्थना गरेँ। उहाँको मलाई आवेश पनि थियो, कृपया पनि थियो, तर थाहा थिएन केही पनि। मैले अनि माग्दाखेरिमा उहाँले प्रथम मलाई दीक्षा दिनुभयो। त्यो आवाजै स्वयं आयो। आइसकेपछि त्यो दीक्षामा गर्न साथै त्यो दीक्षाबाट मैले दिव्य अरुण वर्णवाला दिव्य ज्योति दर्शन पाएँ। त्यो ज्योति दर्शन पाइसकेपछि ती नै भनौँ, अब त्यसको अरू कुरा मैले के भनिरहेँ नि, भगवती माता स्वयं वैष्णवी प्रकट हुनुभयो, दुई हात भएको। म छोटो मात्रै भन्छु। पद्मकाम्य क्याम्पसको ड्रेस हजुरहरूलाई धेरै थाहा छ, त्यो बेला क्याम्पसमा लाउने गेरु बस्दा त्यो जोगी हे जोगी भन्थे सबैले, जोगिनीहरू भन्थे त्यो भने। त्यही चाहिँ नि ड्रेस सेममा एउटा मात्रै लगाएको लुगा छ, तल एउटा, र त्यही लुगाले आफ्नो स्तन छोप्नु भएको छ। रुद्राक्ष माला यहाँ बेर्नु भएको, यहाँ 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 रुद्राक्षकै माला लाउनु भएको भगवती हुनुहुन्थ्यो। उहाँसित मेरो अन्तभाग शरीर त्यो भगवतीकै कृपाले उहाँसित मेरो भयो। त्यसपछि उहाँलाई मैले नारायणको दर्शन गराइदिनुहोस् भन्दाखेरिमा स्वयं उहाँकै कृपाले नारायणको दर्शन भयो। तिनै उहाँकै कृपा नारायणको दर्शन भयो। त्यो लामोतिर जान्न म। अनि नारायणको दर्शन भएपछि मैले नारायणसँग मागे यही हो, मलाई आत्मामा प्रीति, आत्मामा प्रेम, आत्मामा सन्तुष्ट रहूँ, मलाई आत्मज्ञान, ब्रह्मज्ञान र यथार्थ सत्य ज्ञान होस्, हजुरको चरणका अनन्य भक्ति रहोस्। यही मैले मागिसकेपछि आजबाट तँलाई ज्ञान भएर जानेछ। यदि तैँले चाहिस् भने तेरो जीवनमा एकचोटि म मेरो यो दर्शन दिनेछु, तैँले चाहिनेछ भने दिन्न भनिसकेपछि हस् भनेर मैले यसो दर्शन गर्दाखेरि उहाँहरू दुवै अलग हुनुभयो। अब यहाँ हेर्नुहोस् कुलदेवताको, मैले कुलदेवता पुकारेको छु त्यो बेला मलाई थाहा छैन। कुलदेवताको पुकारिसके मैले नारायण खोजेँ, नारायण खोज्नु मैले दीक्षा कुलदेवताले नै दिएको छ, मलाई थाहा छ त्यो आवाज कुलदेवतैबाट आएको छ, कुलदेवताले। उतातिर आदि नारायण प्रकट हुनुभएको त्यो बेला थाहा छैन, शास्त्र पढेको पनि थिएन, त्यो 15 वर्षपछि किताबै पाइन्थेन। पढ्दाखेरि थाहा पाइयो कि अभय शङ्ख चक्र र गदा पद्म लिएको श्यामवर्ण श्रीवत्समा कौस्तुभमणि लगाउनु भएको परब्रह्म परिपावन रूप आदि नारायण चाहिँ रूपमा दर्शन दिएको रहेछ। मलाई मनमा परिरहन्थ्यो शङ्ख चक्र गदा पद्म धारी भगवान् परमात्मा हरिको र भगवान् कृष्णको म भक्त थिएँ विशेष, एकदम अनन्य नै, दिनरात हरिमा प्रेम रुँदै म त्यसरी हिँड्थेँ। त्यो किसिमबाट चाहिँ भगवान्को भक्तिमा हुँदाखेरिमा आदि नारायणको दर्शन दिएको हुनासाथ अब के हो त भन्दा अर्को ढङ्गले आदि मष्ट आदि नारायण पनि हुन सक्ने आइहाल्यो। म त्यहाँ मष्टको रूपमा मैले उहाँको पाएको है सदाशिवको रूपमा। यो चाहिँ नि सोद्धाखेरि मैले कुलदेवताको मष्टको अर्थ गर्दाखेरि म अर्थ खोजेँ, खोज्दाखेरिमा म स्वरूप भएको सदाशिव चाहिँ नि स भनेको लक्ष्मीले युक्त भएको स्वयं परमात्मा हुनुहुन्छ। टङ्कारनाथ स्वरूप भनेपछि हाम्रो हृदयमा बस्ने हृदयवादी वासुदेव दायाँपट्टि छ उहाँको स्वरूप भनिसकेपछि त अब कुरा सिद्धियो। आफूले हेरेँ, आफू सधैँ म अब उही परमात्माको ध्यानै दशौँ वर्ष भइसक्यो भनौँ न, उहाँसित भेटिसकिसकेपछि अब पत्ता लागिहाल्यो। मैले यो शास्त्रद्वारा खोजेँ, खोजिसकेपछि पत्ता लाग्यो, पत्ता लागिसकेपछि म उहाँको आज तक पनि सेवक छु। र म जो छु जे छु, यत्रो आश्रमहरू निर्माण भए सबै मेरो गुरु भगवान् मष्ट सदाशिव परब्रह्म परमेश्वरको कृपा हो यो आश्रम। त्यसो भएर यहाँहरूले बुझिसक्नुभयो आश्रम मैले लोभानी पापानी कसैसँग उ गरेर लिने, मैले आफ्नो बालबच्चालाई पाल्ने यहाँबाट लिएर व्यक्तिगत मैले कसैसँग आश्रममा यत्रो आश्रम निर्माण भयो तपाईँहरूलाई थाहा छ, मैले पैसा पनि ल्याएको छैन, हिसाब पनि सबै नै लोक कल्याणको निम्ति अहिले गइराखेको देखिराख्नु भएको छ। आश्रम पनि यस्तो भयो, देश विदेशमा पनि। अब हेर्नुहोस्, त्यसपछि उहाँसँग कुरा गरिसकेपछि उहाँलाई मैले सोधेँ त्यहाँको पूजा विधि के छ। उहाँले भन्नुभयो त्यहाँभित्र चाहिने एउटा ढुङ्गाको चाहिँ खोपेल्टै रहेछ। त्यहाँ एउटा कालो शिला रहेछ, एक किसिमले शालिग्राम जस्तो शिला रहेछ, त्यहाँ शालिग्रामकै शिला रहेछ। उहाँले के भन्नुभयो भने त्यहाँ दुध हालिसकेपछि 6 महिना नजप्ने, त्यो बेला 6 महिनासम्म जप्नु थिएन अरे। सुन्नुहोस्, अब दुध हालिसकेपछि त्यो शिला माथि आउँथ्यो, त्यहाँ दुध चढाइसकेपछि अनि त्यही माथि नै पूजा गर्ने रहेछ। श्रीखण्ड, त्यो पनि रक्त चन्दनको होइन, श्रीखण्ड, त्यो श्रीखण्ड सेतो खालको जुन श्रीखण्ड छ, श्रीखण्डले पूजा गर्ने अनि केसरीले पूजा गर्ने रहेछ। र अनि दुधमा चढाएको अक्षता बाहेक त्यहाँ अरू चढ्दैन, चढाउने रहन्छ। त्यहाँ जौ पनि होइन, तिल पनि होइन। अब गजब कुरा बुझ्नुहोस्। अब त्यहाँ अब यहाँ कुरा बुझिन्छ। अनि त्यो पूजा गरिसकेपछि सबै गरेपछि त्यहाँभित्र दुईटा पार्ट छ। एक पार्ट सात्विक पूजा गर्ने, मूल मष्टको जो पूजा हुन्छ सात्विक हुन्छ, त्यहाँभित्र बलि चढ्दैन, त्यहाँ बलि चढ्दैन। अब यहीँबाट बुझ्नुहोस्, कालो शिला भने काला शिला मष्ट भने पनि त्यही हो। अब त्यहाँ हेर, त्यहाँ बलि चढ्दैन उहाँलाई, अब यहाँ बलि चढ्या पाइँदैन त्यहाँ। त्यो दारे मष्टको मन्दिरमा, दारे मष्टैको मन्दिरले प्रसिद्ध छ त्यो। त्यहाँ चाहिँ नि अब उहाँले चाहिँ नि पूजा गरिसकेपछि सबै सिद्धाएपछि फुल, सेतो फुल र पहेँलो फुलले मात्रै पूजा चल्छ। अनि मैले विशेष पूजा कुन दिन कस्तो हुन्छ भन्दा उहाँले भन्नुभयो आइतबार र बुधबार हुन्छ। अब यहाँबाट प्रमाणित आयो, आइतबार शिवजीको पूजा हुन्छ, सूर्यको पनि हो, कसैले सूर्य पनि भन्छ, त्यो होइन। शिवपुराणमा स्पष्ट हेर्नुहोस्, शिवजीको पूजा आइतबारलाई गरेको छ। शिवपुराणमा छ यो आइतबार शिवजीको पूजा। सोमबार नै गरिन्छ, अहिले पछि भएर सोमबार हो। अब शिवजीको पूजा त्यहाँ आइतबार विशेष त्यो विधिले पूजा हुन्छ र अब सूर्यलाई भयो भने रातो फुल चढ्छ, अरू चल्छ नि त, त्यहाँ चढ्दैन। हेर्नुहोस्, त्यहाँ अक्षता चढ्यो, विष्णुको मात्रै भइदिए भए के हुन्थ्यो, अक्षता चढ्न थिएन, चढाउने चलन छैन। तपाईँ हेर्नुहोस्, विष्णु भगवान्को मात्रै भए जौतिल अक्षता चढ्दैन विष्णु भगवान्लाई, हाम्रो शास्त्रको हिसाबमै छ त्यो। अब हामीले बुझौँ कुलदेवताको, भगवान् शिवजीलाई अक्षता सिङ्गो चढ्छ, हो कि? तपाईँहरू सबैलाई थाहा छ यो, लोकमै थाहा छ यो। अक्षता जो छ सिङ्गो अक्षता चढाउनु चलन छ भगवान् शिवजीलाई। अब हेर्नुहोस्, दुधमा भिजाएको अक्षता त्यहाँ चाहिँ नि मष्टलाई चढिन्छ। त्यो मष्ट सदाशिव त मैले भनि नै सकेँ नि, हो। त्यसो भएको हुनाले त्यो चाहिँ नि के अरे पूजा त्यहाँ गरिसकिसकेपछि फलफुल त्यहाँ चाहिँ नि गरिन्, पकवान नैवेद्य, अब बाह्रदेखि लिएर खिरदेखिको लिएर सबै हुन्छ। पायस बलि, पायसको होम अहिले पनि चलन छ, पायसको होम गर्ने कुलदेवतालाई, अनि अरू होम। त्यसो भएको हुनाले कुलदेवताको पूजा गरिसकेपछि उहाँले भन्नुभयो ढोका लगाइदिने रहेछ। त्यो मन्दिरभित्रै बोकाहरू चाहिँ नि ल्याउने व्यक्तिहरूले त्यो मन्दिरभित्र हुल्दिने रहेछ। हुल्दिसकिसकेपछि उहाँले गएर त्यो देउता जसलाई आउँछ उसलाई यसो छोइदिएपछि, छोइदियो भने आऊ भने त हो नि, ल भनेर छोइदिइसकेपछि बेस गरेर काम्ने रहेछ। उहाँले आफैले भन्नुभयो दाँत निस्किन्छ अरे, त्यो दारे मष्ट आउने जो छ खराब खराब टोकेर छिनालिदिन्छ भन्नुहुन्छ। दाँत एउटा यहाँ चाहिँ नि एउटा दाँत चाहिँ छैन त्यसको। हो, यसको इतिहास मैले पढेँ। पहिला कर्णालीका राजा त्यसरी खान्छ भन्ने भइसकिसकेपछि कर्णालीको राजाले जाँच्नको लागि पाता, फलामको पाता चाहिँ नि लाएर एउटा बोकोलाई पठाइदिए। पठाइदिइसकिसकेपछि त्यो फलाम सहित छिनालिएको इतिहास चाहिँ लेखेको पनि पढेको छु मैले, जसले लेखेको छ त्यो मैले पढेको छु। अब त्यहाँ चाहिँ के भयो त भने त्यसपछि त्यो कर्णालीको राजै सबै खत्तम, यो छैन नि त, सबै नै खत्तम भयो, उनीहरूको ध्वस्त नै भयो वंश। यो कुरा उहाँले भन्नुभयो। अनि मैले पढे पनि भेट्यो। मैले कुलदेवता विषयमा खोज्दाखेरिमा अनेकौँ खोजेको छु। त्यसो भएको हुनाले उहाँले भन्नुभयो, मैले नै देखेको, मैले हेरेँ त्यहाँ झ्याम झ्याम काटिदिन्छ, खान्छ। अब यहाँबाट आयो दारे मष्टलाई बढी चल्छ, यो कुरा ठिक हो। अब दारे मष्ट भगवानको रूप अब कुन रूप लिनुभयो? अब गरुड पनि उहाँकै रूप हो, अब सङ्कर्षण शेष पनि उहाँकै रूप आइसक्यो। सङ्कर्षण वासुदेव भन्छन्, प्रद्युम्न वासुदेव भन्ने मन्त्रै छ, अनिरुद्धको वासुदेव रूपले मन्त्रै छ, श्रीवत्स चिन्ह र कौस्तुभमणि नै छ उहाँहरूको पनि, त्यहाँ हतियार मात्रै फरक हो। हो। त्यसो भएको हुनाले अब हामीले विचार गर्नु पऱ्यो कि बहुरूपधारी हुनुहुन्छ उहाँ, उहाँकोमा बौद्ध रूपधारी लेखेको छ हृदयमा। बहुरूपधारी भनिसकेपछि अहिले हामीले 84 मष्ट, 64 मष्ट, 18 बाई मष्ट, अब यो मष्टको नाम ठाउँ अनुसार आफ्ना कुल चलेको कुलमा उनीहरू परमात्मा त्यो कुलका व्यक्तिमा आवेश भएर उहाँले नाम दिया हुन्छ। कसैको खिउरे मष्ट छ, कसैको काल्यसल्ला मष्ट छ। त्यस्तै अब 84 मष्टमा विभिन्न मष्टहरू छन्। अनि मष्ट चाहिँ नि अहिले यहाँ हेर्दाखेरि मष्ट के हो त भन्दा मानव मात्रको देखिन्छ। यहाँ त चलन चलनमा आएको हो पहिले यो। किन उहाँ नभई सृष्टि छैन, हृदयवासी भगवान। शास्त्रमा आउँदाखेरि मैले अब सबै हाम्रो साधकहरू जुनसुकै जाति पनि मष्टको रूपले नगरिकन उहाँको सदाशिव रूपले साधना गर्ने सबै जातिलाई लगाइदिएको छु। छ कि छैन? छ हो। मैले मष्टको रूपले भनिनँ त्यहाँ, सदाशिवको रूपले उनीहरूलाई थाहा भयो। अब तपाईँ यहाँ हेर्नुहोस्, खराब हुने भए त खराब आउँथ्यो नि त, किन आएन? अब मैले यो फोटो बनाएँ भनौँ, सबै प्रसन्न छन्। तपाईँ हेर्नुहोस्, अब यसको अर्थ बताउँछ। जमराको अर्थ हो सर्व ऐश्वर्य। हामी दसैँमा पूजा गर्दाखेरि जमरा पूजा गर्छौँ। अब किन रहेछ? हाम्रो प्रथम गुरु हुनुहुन्थ्यो, सबै देवी देवताले नव दुर्गाको रूप लिन्छन् त्यो बेलामा, त्यसो भएर जमरा चढाउनु पर्थ्यो भने अब जमरा त उहाँको हातमै रहेछ। मैले त्यो पढाए पनि थिएन, सुन्या पनि थिएन। जमरा र शङ्ख लिने अब स्वर्णवर्ण हेर्नुहोस्, उहाँहरूको जिउमा चाहिने 60औँ वर्षदेखि देउता उहाँको जिउमा चढ्ने हो, उहाँलाई मान्दा पनि रहेछन्। अहिले फिलहाल आएर उहाँकै जेठान बन्नुहुन्थ्यो त्यो उहाँ नरप्रसाद सन्ज्याल, असाध्यै सज्जन मान्छे, उहाँलाई देउता आउने, उहाँ पूजा हाम्रो पनि उहाँको पनि यसो यसो कुरा गर्नुहुन्थ्यो। अस्ति यहीँ नै आउनुभयो। अब त्यही बेला मैले त्यहाँको पूजाको उहाँको छोराहरू मलाई दिएछ भने आउनुभयो। म उहीँ जाने विचारले गएर सिकाउने विचारले मैले विचार गरेको थिएँ, जान मन गरेको थिएँ। म एक वर्ष जान्छु बस्न पऱ्यो, फेरि आएँ। अनिखेर म फेरि न्युजिल्यान्डतिर लागेँ। फेरि आइसक्यो उहाँको छोराको फोन चाहिँ छँदैछ, म आउँछु भनेको, उहाँको छोरा हुनुहुँदो रहेछ, उहाँको छोरा अस्ट्रेलिया क्यानाडा गइसक्नु रहेछ। अब फोनै भएन, म अब जाने पनि कुरा भएन, कता हो कता हो। त्यसो भएको हुनाले हामीले के छ भन्दाखेरिमा त्यो पूजा पूर्वतिर पूजा गर्ने शम्भुनाथ र शम्भुनाथको, त्यस्तै गरी दसैँ दिशामा पूजा गर्ने, त्यहाँ चाहिने त्यो 8 दिशा जुन छ त्यो 8 दिशामा पूजा गर्ने चलन छ त्यहाँ। त्यो चलनमा यहाँ पूर्वमा, दक्षिणमा, आग्नेयमा, दक्षिणमा, नैऋत्यमा, पश्चिममा, वायव्यमा, उत्तरमा, ईशानमा पूजा गर्ने परम्परा पद्धति छ। अब त म हेर्नुहोस् त्यहाँ रहस्य कुरा, मन्दिर बनेको ठाउँ कसैले मन्दिर बन्दैन मष्टको, त्यो होइन। 200 वर्ष 3 वर्ष बनेको मन्दिर त्यहाँ जस्ता तस्तै छ। अब यहाँ अरू भने त बसै सरै भयो, हाम्रो ठाउँ भएन, अनि त्यो हाम्रो कुलदेवता पूजा रुखमुनि गर्ने, काहीँ छाप्रो बनाएर त्यो बेला गर्ने, शिला ल्याउने, पूजा गर्ने, अनि शिला खोला बगाउने चलन थियो, हाम्रो पनि थियो। अहिले हामीले पनि त्यही थाहा पाइसकेपछि पनि मैले मन्दिर जो छ हाम्रो गाउँमा गर्ने भन्ने कुरा बनाउनलाई के हुन्छ, मेरो कान्छा काका, मेरो आफ्नो कान्छा हजुरबा जो अघि भने जो कुलदेवताको थकाली हुनुहुन्थ्यो, उहाँको कान्छो छोरा मेरो कान्छो हजुर, कान्छो काका, उहाँ र मेरो सल्लाह भयो। सल्लाह भएपछि उहाँले नै गाउँ सबै समाज सल्लाह गरियो। सल्लाह गरिसकिसकेपछि मन्दिर बनाउने भनेर त्यो मन्दिरको शिलान्यासै मैले नै विधिपूर्वक गरेर मन्दिर स्थापना गरेर त्यहाँ एउटा मैले विशेष यन्त्र बनाइदिएँ, गोप्य हो त्यो, कहीँ पनि छैन, उहाँको पूजा गर्ने यन्त्र। त्यो पूजा गरिसकेपछि त्यहाँबाट चाहिँ के अरे अहिले चलेको छ र राम्रो भइराखेको छ। तर मेरो भन्नेको तात्पर्य के त भन्दा मष्ट कुनै अरू होइन, उहाँको अरू रूपले कुन रूपले, अब उहाँको बहुरूपधारी भनेपछि कुन रूपले खानुभयो भगवान् जान। अब गरुड रूपमा रस पनि खाएको हुन्छ, सुदर्शन रूप छ, त्यस्तै चाहिँ नि के अरे शङ्ख पनि उहाँकै रूप हो, छ नि त। अनेकौँ उहाँका अवतारहरू छन्। अब त्यो चाहिँ नि कुलमा चलिराखेकोलाई कुल धर्म जसले मानिराखेको छ त्यो बलि खायो भनेर भन्न पनि मिल्दैन। रक्षाको निम्ति, कुलको रक्षाको निम्ति अब उनीहरूले उहाँको गणले खायो अथवा उहाँले खायो त्यो उही भगवान् जानु, अब हामीलाई यहाँ कुनै त्यसमा छैन। अब त्यसलाई पनि हामीले हेला गर्नु हुँदैन, त्यो परम्परा हो। हो, उहाँलाई मान्यो मनायो भने हुन्छ, जस्तो म गर्दिनँ, मलाई मेरो कुलदेवताले नै भन्नु त खाए पनि नगर भन्दैन, वही महात्मा बनेर हिँड्ने स्थिति देख्नुभयो। मेरो उसबाट होइन, मेरै प्रथम गुरु धर्मबहादुर हुन्थ्यो, उहाँको जीवनमा ट्याक्क आइसकिसकेपछि उहाँले नै भनिदिनु, उहाँको मुखबाट भनिदिनु भयो। भनिदिइसकिसकेपछि कुरा सिद्धियो। मैले चाहिँ बलि पूजा गर्दिनँ, मैले पूजा गर्ने त्यहाँ जब मैले उहाँले भन्नुभयो सधैँ अरू पूजा गर्दा मलाई शान्ति हुन्थेन। जब नरप्रसाद सञ्जेलले चाहिँ त्यहाँको पूजा विधि जब भनिदिइसकेपछि त्यो पूजा विधि मैले लागू गरिसकेपछि मनै प्रसन्न आनन्द सब छ। त्यसो भएर म यो मष्ट मान्नेहरूलाई भन्छु कि यहाँहरूले मूल मष्ट जो छ आफ्नो कुलदेवता त्यही रूपबाट पूजा गरे पनि म सबैलाई भन्न चाहन्छु कि पहिला सात्विक पूजा गर्नुहोस्, अलग्ग बनाएर सात्विक पूजा गर्नुहोस्, त्यसमा बलि नदिनुहोस्। हो, बाह्र सबै। अब बलिलाई चाहिने उहाँसँग बक्साएर हो, अर्को हामीले बलि गर्ने चाहिने बाहिर, हाम्रो अहिले यहाँ पनि त्यो बलि ती गर्ने थियो, त्यो राखिदिइसकेपछि बाहिरपट्टि पाल टाँगिन्छ, त्यो बेलामा त्यहाँ चाहिँ छुट्टै शिला राखेर त्यो परम्परा गरिराखेकोलाई नछोड्ने भन्ने पूजा काकाले गर्नु, त्यो हजुरहरूको इच्छा। अब मैले काका बाउहरूले गरेको ठाउँ मैले बोल्न मिल्दैन। अनि त्यहाँ चाहिँ नि हाम्रो अलग्ग चाहिँ नि बलि खानेहरूले बलि गर्छ, खाने मान्छेले गर्छन्, त्यहाँ नखानेले गरेन भने केही भन्दैनन्। अब के रहेछ त भन्दा अब हाम्रो कुलदेवता मष्ट भनेको संसारको सृष्टिको घटघटमा बसेको देवता हो। अरूले मानुन् नमानुन्, मैले अहिले भन्दै थियो, आए मसित सम्पर्क राख्न आउँछ भने म श्लोक प्रमाण देखाइदिन्छु शास्त्र। नारायण हरिको भन्ने हो भने माथि माथि छ, परवासुदेव छ, परात्पर वासुदेव छ, परमेष्टि वासुदेव छ, छ नि त। अब यो सबै वासुदेवको स्थिति छ त्यहाँ, म त्यो अरू सबै त्यतिर जान्दिनँ। जस भएर हामीले हाम्रो कुलदेवताको अवतारै हरि हो। अनि उहाँले अर्को भन्नुभयो 12 मष्ट, 12 मष्टमा रामपाल मष्ट, सुरपाल मष्ट, गोवर्धन मष्ट। रामपाल मष्ट भनेको राम, सुरपाल मष्ट भनेको विष्णु, गोवर्धन भनेको कृष्ण। उहाँको पूजा कहाँ हुन्छ, के गर्ने चलन छ भन्दा हाम्रो गोष्ठ पूजा हुन्छ। त्यो बेला गाई पाल्ने हुन्थ्यो। गोष्ठ पूजामा महारुद्र भगवानको पूजा हुन्छ, पशुपतिनाथ हो महारुद्र, महारुद्रको पूजा हुन्छ, सात्विक पूजा हुन्छ महारुद्रको, बलि पूजा हुँदैन। गोवर्धन मष्टको नि पूजा हुँदैन। गोवर्धन मष्ट भनेर पूजा गरेको भगवान् कृष्णको हो, गोवर्धन भगवान् नारायणको पूजा हुन्छ, कृष्णको। गाई पहिला त यो गाईको त गोपाल त भगवान्को नामै गोपाल छ, गाईलाई पालन गर्नेवाला। कुलमा गाईहरूको रक्षा रोग व्याधि नलाग्नलाई गरिन्थ्यो भने अनि एउटा चलन चाहिँ चलेको मैले पाएको छु, त्यहाँ छुट्टै सिकारीको पूजा। अब भगवान् कृष्णले त्यतिखेर रासलीला आफ्नो मुरली बजा बस्या बसे भइहाल्यो, आफ्नै उसमा हुनुहुन्थ्यो। अब सिकारीलाई सृष्टि गर्नुभयो र सिकारीलाई गोठाला लगाइदिनु भयो। किन यसबाट यो बुझिन्छ त्यहाँ सिकारीको पूजा हुन्थ्यो। त्यो सिकारीको पूजामा हाम्रो कान्छो हजुरबाबा, हामीले त गरेको थिएन, कान्छो हजुरबाको गोठमा चाहिने त्यो पूजा गर्ने चलन थियो। हाम्रो दिल्लरी काका, हाम्रो कान्छो रौका विष्णु काकाको दाइ, जेठो दाइ, हाम्रो कान्छो हजुरबाको जेठो छोराले पूजा गर्ने कुरा मैले सोधेँ, उहाँले भन्नुभयो। ल अब यो चलन छ, ठाउँ ठाउँमा छ। त्यसो भएर कसैले यसलाई के छ भने महारुद्र अब त्यो हरायो कुलदेवताको, र महारुद्रलाई नै कुलदेवता मानेर गोठमा पूजा गरे पनि पाइयो, सबै ती गोठमै पूजा गरिँदैछ भन्ने पाइयो। अब यो त्यो दिन पूजा गर्छन् फेरि मतलब भएन। यो किसिमको चलनहरू ठाउँ ठाउँमा आफआफ्नो चलन छ। काहीँ रुखमुनि पूजा गर्ने हुन्छन्, काहीँ एउटा सामान्य ढुङ्गा राखेर सामान्य मन्दिर जस्तो बनाएर पूजा गर्ने हुन्छ। उहाँको उत्पत्ति स्थानलाई बझाङ मानिएको छ। यहाँ कैरन दिशा भन्छ, यहाँको पश्चिम दिशा चली खेली डुल्ले हिँड्ने, घोर जङ्गलको बिचाबिचमा पोखरी छ, दुधको पोखरी। त्यो पोखरीको बिचमा स्फटिक खम्बा फरी प्रकट भई निस्केको भनेर यसरी दिया हुन्छ त्यहाँ। त्यो भगवानको चाहिँ नि सुदर्शन चक्रबाट स्फटिक भएको यो चाहिँ नि आउँछ इतिहास। पहिलाको उसमा चाहिँ नि लडेको बेलाको इतिहासको हिसाबमा आएको पाइन्छ। म त्यसमा धेरै जान्न। त्यसो भएको हुनाले हाम्रो कुलदेवतालाई सानो हो कोही यो हो सोच्ने कुरा होइन। यो मैले 2034 सालदेखिको उहाँको चाहिँ नि कृपा पाएर आध्यात्मिक रहस्यमय विद्या सब सिकाउने नै उहाँ हो। मानव गुरु नै मैले पछि बनाएँ। परमबोध भएपछि स्वामीनारायण गुरुलाई शङ्कराचार्य मत परम्परा अनुसार ज्ञान गर्नको लागि भन्दा उहाँले पर्दैन नै भन्दैन भयो त्यो परमबोध भएको कुरा गरेपछि। तैपनि मैले उहाँलाई बनाएँ, किन परम्परा ज्ञान पनि चाहिन्छ। भगवान् कृष्णले त लिनुभएको छ, रामले लिनुभएको छ भने मैले पनि लिनुपर्छ भन्ने विचार ज्ञान भए पनि परम्परागत ज्ञानलाई मैले ईश्वरानन्दको चेला महामण्डलेश्वर स्वामी नारायण गिरी बाबा उहाँसित मैले 38 सालमा दीक्षा लिएँ। अब तपाईँ हेर्नुहोस्, उहाँको समस्त मैले दशमहाविद्यादेखि लिएर समय उहाँसितै मैले दीक्षा लिएँ। गुप्त हुनुहुँदो रहेछ उहाँ, अरूले हेर्दा केही पनि थाहा नपाउने, त्रिकालज्ञ, हेर्दै थाहा केही नजाने जस्तो, तर फिटिक्क गर्न आउने सबै त्यस्तो खालको ज्ञानी हुनुहुँदो रहेछ, पहुँचियावाला। अरूले हेर्दा केही पनि थाहा जति भएछ यस्तो छ भन्ने पर्ने। अब मसित त उहाँको धेरै घटनाहरू घट्यो। त्यसो भएर हामीले कुलदेवता मष्ट अरू कोही देवताको हिसाबमा आएको पाइँदैन। आफूले चलेका आफ्नो कुलमा यहाँहरू सबैले मान्नुहोस्। यो सुनेर भने यहाँहरूलाई केही शङ्का लागेछ भनेदेखि मलाई सोध्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ। मैले जानेको कुरा बताइदिन्छु। अब उहाँको यति भनिसकेपछि यहाँहरू सबैलाई पक्कै पनि पुग्यो होला। अब मैले अरू लामो जान्न, लामो मेरो इतिहासमा मैले लेखिदिनेछु। अब कुलदेवताको अन्त पूजा गरेको भर कुरा आएन। मैले अघि नै भने दारेमष्टको मन्दिरमा 200-300 वर्षपछि पहिलादेखि नै कुरा भइराखेको, 2200 2400 राज्य हुँदाखेरिको कुरा छ यो। पृथ्वीनारायण शाहले नेपाललाई लिएकै एकीकरण गरेकै हेर्नुहोस्, त्योभन्दा पहिलाका कुरा छ। त्यो बेलादेखि परम्परा आएको चाहिँ नि कुलाको विधि छ। त्यो विधि छ र उहाँकै छोरामा, अब उहाँ बुढो हुँदै जाँदाखेरि कान्छो छोरामा आफै ल्याएर फेरि त्यो कसैले चढाइरहनु पर्ने होइन, आफै आएर मलाई आएर भेट्न आउनुभयो, बुवाले गएर आउनुभयो, मलाई यसरी आफै आउँछ, यस्तो हुन्छ यस्तो देख्छ सबै भन्छन् उहाँ। त्यस कारण हाम्रो कुलदेवता त्यहाँ आउँदाखेरिमा उहाँ त अब आफ्नै पुजारीकै छोरा होइन। अब त्यहाँ उहाँको चाहिँ नि शुद्ध कुरा सबै पाइयो। पाएको हुनाले र उहाँको बारेमा पनि फेरि उहाँकै नाता पर्ने भेट भयो अस्ति, यहीँ आउनुभयो। त्यो बेला चाहिँ नि के अरे भेट भयो। मैले उहाँ हामी बाजुराबाट आएको भन्ना साथै मैले सोधेँ। त्यस कारण आज हामीले कुल धर्म भनेको के हो त? सनातन धर्म हो। कुल धर्म वैष्णव, शैव, शाक्त, गाणपत्य, सौर्य मत लोकको अन्तस्करण सफा गर्न शिवजीले पछि बनाएको। साथसाथै अब अहिले हामीले मष्टको पनि मष्ट धर्म, शैव धर्म, यो जे जे राखे तापनि, जहाँ राखे तापनि सनातनको अन्तर्गत हुन्छ। याद गर्नुहोस्, किन आदिम धर्म भगवान्ले एउटा भन्नुभएको छ, परमात्मा सर्वाङ्गम सर्वता पातु परम ब्रह्म सनातन। भगवान् शिवजीको पार्वती परम ब्रह्म परमात्माले को त सर्वाङ्गम सर्वता पातु, सम्पूर्ण शरीरको रक्षा परम ब्रह्म स्वरूप, परम मुख्य व्यापक परमात्मा स्वरूप, सर्वरूप सबैमा भएको स्वरूप सनातन परमात्माले रक्षा गरून्। सनातन को रहेछ? अव्यय परमात्मा स्वरूप, निराश्रय स्वरूप, निराकार सर्वव्यापक स्वरूप। त्यो अव्यय स्वरूप परमात्माको सृष्टिमा उही अव्यय स्वरूप अनाशी शिव समानै हुनुहुन्छ उहाँ सदाखेरि, शास्त्रमै छ त्यो। उही नै त्यही अव्यय अनाशी शिव नै सदाशिव भन्नुभएको।
अब तपाईँ यहाँ विचार गर्नुहोस् कि हाम्रो कुलदेवता त्यो तलसम्म नै उहाँलाई मष्ट मष्ट मष्टमा सदाशिव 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 नै लेखिएको छ। भनेपछि अब के रहेछ त भन्दाखेरिमा कुलदेवता परिपूर्ण अवतार हो। फेरि त्यो माथिको उसमा रहे धर्मपरायण, धर्म रक्षक, धर्म हो। अब समयअनुसार परिस्थिति आयो, म यहाँहरूलाई भन्छु सबैले आफआफ्ना यसबाट सुनेर हेर्नुहोस्, हाम्रो सनातन धर्म हो। म अरू धर्म भन्न पछि लाग्दिनँ केही पनि, किनभने मैले आजसम्म अरू शब्दै मैले कहीँ पनि कहिले राख्दिनँ, लेख्दा पनि लेख्दिनँ। म सनातन धर्म किन? भगवान् कृष्णले सनातन धर्मलाई नित्य भन्नुभएको छ। उहाँ शिवजीले रक्षाको लागि पनि कवचमै परम ब्रह्म सर्वाङ्गं सर्वथा पातु परम ब्रह्म सनातन, त्यसमा एक श्लोक मात्रै बताएको मैले। सनातन स्वरूप हुनुहुन्छ प्रभु। शास्त्रमा ठाउँ ठाउँमा सनातन भनिएको छ, अरू कसैको उल्लेख छैन कहीँ यो धर्म हुँदा। त्यसो भएर मैले पहिला नै तपाईँ यस्तो भने, परमात्मा के रहेछ? परनाथाय, ओम नमो गुरुनाथाय, गुरुनाथ स्वरूप भगवान अव्यय निराशय शिव। परशिवाय भने परमेश्वर शिव। सत्य धर्माय, सत्य धर्ममा सत्य स्वरूप भन्नुभएको सदाशिव नै सत्य धर्म स्वरूप हुनुहुन्छ। किन उहाँबाटै धर्मको सारा प्रतिपादन गरेर धर्म बचाउनुको निम्ति काम गरिराख्नु भएको हुनाले सत्य धर्म आयो। त्यो सदाके देव सदाशिव स्वयं सत्य धर्म स्वरूप हुनुहुन्छ। सनातन आयो, त्यो परमात्मा सनातन हो। हामीले त्यो सनातन धर्म भनेको त्यो मूल परमात्मामा पुग्ने हुन्छ। त्यसरी ब्रह्मज्ञान गरेपछि आफूलाई व्यापक परमात्माको रूपमा जान्न पुगिन्छ, त्यो सनातन तत्त्वलाई बुझ्न सकिन्छ। त्यसकारण त्यो स्वरूप समस्त भगवानका दिव्य विभूतिहरूको हुन्। मष्टको पनि दिव्य रूप त्यही हो, सबैको दिव्य रूप त्यही हो। जति पनि देव देवताको मूल स्वरूप भनेकै त्यो निरालम्ब पद हो। त्यो निरालम्ब स्वरूप ब्रह्मस्वरूप हो। यता वेदबाट जाँदाखेरिमा यसको व्याख्या चाहिने जो छ पञ्चम वेदमा छ। पञ्चम वेद स्वयं ईशान शिवले शिवालाई बताएको जो शास्त्र जो छ त्यो शास्त्रमा यसको उल्लेख पाइन्छ। अनि अरू पढ्नु त भिन्नै कुरा छ। त्यसमा सृष्टिका रहस्यमय मलाई लाग्छ। अब वेदको सम्पूर्ण त मैले पनि पढाएको छैन। 40 अध्याय वेदको उसमा चाहिँ नि जो उपनिषदहरू पढ्ने मिल्यो, सयौँ सयौँ उपनिषदहरू पढियो होइन, हरेक चिजहरू तिनीहरू चाहिँ हेर्ने त परिहाल्यो। तर के छ त भन्दाखेरिमा यो किसिमको व्याख्या सबै उपनिषदहरू सबै पढ्दाखेरिमा पनि त्यो परमात्माको ब्रह्मको व्याख्या हुनु स्वाभाविक छ। तर यसको बारेमा यो रूपको रहस्यमय बारेमा सृष्टिको बारेमा पृथ्वीदेखि लिएर अन्तिम तत्त्वसम्मको सारा सृष्टि विद्याको यथार्थ रहस्य र प्रलय विद्याको पनि रहस्यमा के हुन्छ, ब्रह्मापछि ब्रह्माको आयुपछि विष्णु, विष्णुको आयु सिद्धिसकेपछि रुद्रमा, रुद्रको आयु सिद्धिएपछि महेश्वरमा, महेश्वरको आयु सिद्धिएपछि ईश्वरमा, ईश्वरको आयु सिद्धिएपछि सदाशिवमा, सदाशिवको आयु सिद्धि, सदाशिव पनि अघि उहाँ परमात्मा, अनि त्यसपछि स्वयं नै त्यो अनाश्रय शिवमा गएर निरालम्ब पद पुग्छ। शास्त्रको सृष्टि र संहारको विचार गरेर हेर्नुपर्छ। हावा भएर हामीले भन्नुहुन्न, हाम्रो कुलदेवताको निराकार पनि हो, साकार पनि हो। यो अब आयो यो कुरा प्रमाण। अर्को दिव्य ज्योति पनि हो। पछि के त भन्दाखेरिमा कुलदेवताले भनेको, उहाँले वचन दिएको, मलाई ध्यानमा आएको, मैले त्यहाँ पाउनु, यो बाजुराको पुजारी मरबाट निस्किनु, अनि उहाँको ध्यानको त्यहाँ मैले देख्नु र मैले साधन गर्नु, यसबाट कुनै पनि विघ्न बाधा कुनै पनि आएन र भगवान् चाहिँ प्रसन्न भएको मैले पाएको छु। हेर्नुहोस्, त्यसबाट उहाँकै कृपाले त्यत्र त्यत्र कौलाभिषेक, महाकौलाभिषेक, अनेकौँ चाहिँ साधन पूजाहरू गराइयो उहाँले सिकाएकै हिसाबबाट। विचित्र भयो, देखिहाल्नुभयो, कैयौँले दर्शन पाए नि त। पहिला महाकालेश्वर कैयौँले दर्शन पाएको इतिहास छ। कैयौँको रोगचाट हिँड्न नसक्ने, 3 वर्ष हिँड्नै नसकेका मान्छे पनि यहाँ आएपछि त्यो अभिषेक दिँदाखेरिमा आफै गयो, कसैले केही गरे पनि होइन, केही नै होइन। पूजा कस्तो हुँदो रहेछ त्यो कुरा पनि उहाँकै कृपाले मैले त्यो जाने त्यो विधि। त्यसकारण कुलदेवता हाम्रो मष्ट अविनाशी हो, शाश्वत हो, सनातन हो, ध्रुव हो, अचल हो। नाद ब्रह्मको प्रतीक पनि उहाँ नै हो। नाद ब्रह्मको प्रमुख देव हो। समस्त संसारमा सारा शब्द ब्रह्मको उत्पत्ति पनि उहीँबाट भएको छ। उहीँबाट एउटा वर्ण अक्षर पनि सबै उहाँबाट उत्पन्न भएको हुनाले यो शास्त्र सिद्धान्त पनि पाइन्छ सदाशिवको। त्यसो भएको हुनाले यहाँहरू सबैलाई म आज यहीँबाट देश विदेशमा बसेका समस्त चाहिँ नि के अरे मष्ट मान्नेलाई नमान्नेलाई पनि यहाँहरूले अर्को सोच्न परेन, किनभने सृष्टिको परम देवता उहाँ भएको पाइन्छ। त्यसो भएको हुनाले यहाँहरू कुलदेवतालाई मेरो कोटी कोटी प्रणाम छ।